स्वागत छ। यो छ शिव चोक, जुन महोत्तरी जिल्लाको बलवा नगरपालिका वडा नम्बर 11 रौजा भन्ने गर्दछ। यो चोकलाई शिव चोक भनिन्छ। तपाई देख्न सक्नुहुन्छ पूर्व पश्चिम बिहानको समयमा जुन घाम उदाएको छ त्यो पूर्व दिशा छ र अहिले जुन तपाईलाई मैले यो भिडियो जुन देखाइरहेको छु यो बाटो यो तपाईको उत्तरतिर रहेको छ। उत्तरतिर बर्दिबास हो भने यतातिर रामगोपालपुर सम्सी गइन्छ, ठ्याक्क पश्चिमतिर सम्सी गइन्छ भने तपाईको जुन पूर्वतिरको जुन बाटो थियो त्यो तपाईको लोहारपट्टि अनि त्यसपछि जनकपुरतिरको बाटो छ भने यतातिर जलेश्वर गइन्छ। जमाजमी तपाईले चारवटा बाटो बुझ्नुभयो। जस्तै यो पूर्व भनेको तपाईको लोहारपट्टि, यो लोहारपट्टि तपाईको जुन पडरिया गाउँको जुन पुल रहेको छ त्यहाँसम्मको रहेको छ। तपाई देख्न सक्नुहुन्छ अटोमा बसेर बनाइएको भिडियो रहेको छ। यो भिडियो तपाईको पडरिया रहेको छ नि, पडरिया गाउँमा छिर्नुभन्दा पहिला एउटा पुल आउँछ, त्यो पुलसम्मको भिडियो रहेको छ। साथीहरू, यसो एक ठाउँबाट अर्को ठाउँ जाँदा आफूले चाहिँ त्यो ठाउँ हेरिन्छ हैन, र त्यो ठाउँ चाहिँ अरूले पनि हेरोस् भनेर हैन, नयाँ ठाउँ कस्तो छ भनेर मैले यो भिडियो बनाउन पुग्छु। साथीहरू, म जहाँ जान्छु प्राय गरेर भिडियो बनाइराख्छु। तपाईले फेरि पनि बुझ्नुपर्नेछ, यो भिडियो तपाईको महोत्तरी जिल्लाको बलवा नगरपालिका वडा नम्बर 11 जुन रौजा शिवचोकबाट यो पडरिया जुन रहेको छ नि, पडरियासम्मको यो भिडियो रहेको छ। तपाई देख्न सक्नुहुन्छ। र यही बाटो भएर तपाईको लोहारपट्टि जुन बजार रहेको छ, लोहारपट्टि ठुलो बजार पनि यहाँ यही बाटोमा चाहिँ लाग्ने गर्दछ लोहारपट्टि बजार। र यही बाटो भएर जनकपुर पनि गइन्छ। तपाईहरुलाई यो भिडियो हेरेर कस्तो लाग्यो हैन, यसो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यो भिडियो अटोमा चढेर यसो सफर गर्दा यात्राको क्रममा बनाइएको भिडियो हो साथी हो। भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद।